आज कुसे औँसी मैले यो टिका बनाएर केही चक्लेटहरू जम्मा गरेको छु र यो आज भिडियो बनाउनुको लागि सेल्फी स्टिक मैले सेटअप गरिसकेको छु। गाउँमा यसरी सेटअप गर्नुपर्छ। हाम्रो चाहिँ पहिला टिका लगाउनुभन्दा पहिला ढोकामा टिका लगाउनुपर्छ भन्ने परम्परा रहेकोले हिन्दू धर्मअनुसार हाम्रो भगवान् भनेको एउटा बास दिएको, हामीलाई सुरक्षित बास दिने घर भएकाले ढोकालाई टिका लगाउनुपर्छ। ढोकालाई टिका लगाइसकेपछि हामी अब कुसे औँसी बुबाको मुख हेर्ने दिनमा बुबालाई टिका लगाउने तयारीमा छु। बाबा, खै कसरी बयान गरौँ यो शब्दको, जुन शब्द संसारकै अमूल्य र कर्णप्रिय शब्द हो। बाबा, यो शब्दको अर्थ जहाँसम्म लाग्छ, सन्तान भनेको यो धरती हो अनि बाबा भनेको वायु र बादल। जसरी वायुले हर जीवित जीव, पंक्षी लगायत सम्पूर्ण सजीवहरूमा जीवन जिउनको लागि श्वास प्रश्वास क्रियामा सहयोग पुर्याउँछ र बादलले धरतीमा अनुकूल वातावरण बनाउन घाम छायासँगै लुकामारी गर्दै शीतलता प्रदान गर्दछ। साथै जमिन सुक्खा र खडेरी परेपछि पर्याप्त पानी वर्षाउँछ। ठिक त्यसै गरी हरेक बाबाले आफ्नो हर सन्तानको लागि अहोरात्र दुःख सङ्घर्ष गर्नुहुन्छ। आफ्नो समस्यालाई पर राखेर सन्तानको समस्यालाई पन्छाउन अग्रसर हुनुहुन्छ। बाबा आफू भोकै बसेर सन्तानको भोजनसँगै अघाउनुहुन्छ। बाबा सन्तानको हर गल्तीलाई पनि हल्का मुस्कान दिएर आफ्ना जीवनका भोगाइहरूलाई उदाहरण बनाउँदै सम्झाउने र सन्तानलाई कुनै कुराको कमी हुन नदिने जिउँदो भगवान हुन् बाबा आमा। हो, यिनै वायु र बादलको सम्मिश्रण रूप हो बाबा आमा। जसरी वायु र बादलले दिन रात नभनेर धरतीको निगरानी गर्छन्, ठिक त्यसै गरी बाबा आमाले पनि दिन रात घाम पानी नभनी आफ्नो सन्तानको निगरानी गर्दछन्। आफ्नो गाँस बास र कपासको ठेगाना नभए पनि सन्तानलाई हर कुरा जुटाइदिने भगवान हुन् आमा बुवा। आज कुसे औँसी अर्थात् बाबाको मुख हेर्ने दिन। कुसे औँसीको अवसरमा हामी टिका लगाउँदै थियौँ बुवालाई। त्यसै माझ प्रवासमा रहनुहुने हाम्रो आदरणीय दाई, सबैको प्रिय दाईको फोन आयो। त्यसपछि फोन सँगसँगै रमाइलो गफगाफसँगै बुवाले काम गर्दै गरेको देखाउँदा उहाँ धेरै खुसी हुनुभयो र सानोतिनो गफगाफसँगै सन्चो बिसन्चो सोधिसकेपछि बुवासँग कुरा भयो र दुवैको मुहारमा एकदमै मन्द मुस्कान थियो। एकदमै सानो भलाकुसारीका साथमा सबै परिवारसँग कुराकानी गर्दै र सबै परिवारसँग एकदमै खुसी उल्लासका साथ कुराकानी भयो। यसै दिनको अवसरमा सम्पूर्णमा कुसे औँसीको शुभकामना व्यक्त गर्दछु। साथै सबैमा यो कुराको पनि अवगत गराउन चाहन्छु कि बाबा त सबै हुनुहुन्छ, तर तपाईँ बाबा होइन, एक असल बाबा बन्नुहोस् जुन हर सन्तानलाई सहज हुनेछ। Happy Father's Day. कुसे औँसीको अर्थात् बुवाको मुख हेर्ने दिनको सम्पूर्ण बाबाहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्दछु।